करिब 30 वर्षको सँगसँगै यात्रा गऱ्यौँ र हामी कति भिर पहरा अनि कति खोला नाला अनि कति अप्ठ्यारा परिस्थितिहरूसँग पनि उहाँ र हामी सँगै हिँडेका थियौँ। तर आज 30 वर्षको अन्तरालपछि उहाँको एउटा जुन जागिरले आजबाट उहाँ बिदा हुँदै हुनुहुन्छ र यो बिदा हुँदै गर्दाको अवस्थामा उहाँसँग एउटा सम्झना रूपी यो एउटा प्रतिबिम्ब लिने हामीले अनुमति उहाँसँग लिएका छौँ। र अब हिजोका दिनमा उहाँ र हामी यो कार्यालयमा बस्दाखेरि ओइ फल्ना भनेर उहाँले हामीले भन्नुहुन्थ्यो र हामीले पनि उहाँलाई दाइ भनेर सम्मान गरेर उहाँ र हामी सँगै तलमाथि गर्थ्यौँ र उहाँको जिन्दगी सुखमय बितोस् र बेला बेला गणेश दाई भनेर हामी सम्झिने नै छौँ।
हेलो।
र अब यो सँगसँगै म सुनकोशी इन्टरटेनमेन्टका प्रोपाइटर हाम्रो ख्यामबहादुर खड्का दाईको पनि एक दुईवटा भनाइ के छ त्यो उहाँबाटै सुन्न पाऊँ भन्दै मैले यो
उहाँ चाहिँ हाम्रो चाहिँ हुनार चाहिँ साथी हो। आज चाहिँ उहाँ चाहिँ 58 वर्ष पुरा भई रिटायरमेन्ट हुनुभयो। उहाँलाई चाहिँ अब आउने दिनहरू यहाँ बस्दा जे जस्तो अवस्थामा जे जस्तो हामी साथीभाइ जे जस्तो भए पनि भनाभन भए पनि मिले पनि राम्रै थियो, राम्रो होस् होइन। तर अब उहाँको रिटायरमेन्ट लाइफ चाहिँ राम्रो होस् भन्न चाहन्छु। धन्यवाद।
र अब उहाँको एउटा कोइली जस्तै मिठो स्वरमा र उहाँको भित्र हृदयदेखि नै दुई शब्द सुन्ने हामीलाई पनि आशा छ।
मेरो त अब श्याम बहादुर श्याम बनेको त पहिलेदेखि नै श्याम बनेको सुनेको छु। अब श्यामलाई प्रचार सरको कोठामा बस्ने गर्ने गरेको थियो। अब श्यामलाई पनि म जस्तै हतकत भइकन जागिर रिटायर हुने जबसम्म निमित्त पाओस्। र राजनलाई पनि धेरै साइडमा हिँड्यौँ, भौँ पर्काएर हिँड्थ्यौँ, अलिअलि मलाई पनि सिकाएको थियौँ नै, रक्सी खाएर बबाल welcome गरेको छैन। तर त्यो त खाएको बेलाको कुरा। दार्चुलामा गएको थियौँ, केस काटेर पनि आएको थियौँ, सेस्मीमा गएको थियौँ। राजनलाई चाहिँ अब हामी अमर राई भयो, राजन भयो, त्यही भएर त्यति भन्दै यो दुई शब्द मैले यहाँ बिसाएर छुट्टी हुनु पाऊँ। सर भाइ, यो ख्यामलाई पनि, भाइ राजनलाई पनि मैले जेसुकै जे भने पनि हृदयमा राखेर म यो दुई शब्द टुङ्गाइदिन्छु। मुरी धन्यवाद। म जतिकै तन्दुरी भएर नै जागिर रिटायर हुनु पाओस्। ल।
धन्यवाद। अब यहाँको महत्त्वपूर्ण शब्द यहाँ हामी समक्ष राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
गणेश दाई आज जानुभयो, एकदम नरमाइलो लाग्यो। धेरै महिना त बसिनँ पनि, त्यही पनि 2-3 महिना बसेको हो। त्यही पनि उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो, बहिनी भन्नुहुन्थ्यो, सम्मान दिनुहुन्थ्यो, उ गर्नुहुन्थ्यो। आज मलाई धेरै दुःख लागेको छ। सबै उहाँले कारबारमा आउँदा बित्तिकै सम्हाल बहिनी भनेर दिनुभएको थियो। आज दुःख लागेको छ, जानुभयो, रिटायर हुनुभयो। अब राम्रोसँग उहाँको सुखमय जिन्दगी होस्, राम्रो होस्।
धन्यवाद। यहाँले जे जति उहाँले देख्नुभयो, सुन्नुभयो र सङ्गत गर्नुभयो त्यो कुरा उहाँले बताइहाल्नुभयो। अब हिजो अस्ति भर्खरै आउनुभएका हाम्रा चेली, हाम्री चेली नानीले पनि हाम्रो गणेश दाईको बारेमा केही समय भए पनि सङ्गत गर्नुभयो र उहाँले कस्तो अनुभव भएको छ भन्ने कुराको जानकारी म उहाँले लिन चाहन्छु।
गणेश दाई गएको, गणेश अङ्कल गएको धेरै दुःख लागिरहेको छ।
यस्तो फुलहरू मन पर्यो।
फुल एउटा चाहिँ मेरो टेबलमा राख्छु फुल एउटा चाहिँ। फुल चाहिँ मेरो टेबलमा बस्नुपर्छ है।
म चाहिँ अब
धन्यवाद। गणेशजीलाई चाहिँ खासमा चिनेको त धेरै भयो, तर हामीले सँगै काम गरेको चाहिँ नि यही अब 2 वर्ष जति मात्र भयो होला। र उहाँलाई चाहिँ अरुणमा त्यहाँ हुँदाखेरि उहाँले त्यहाँ एक्टिभली जुन काम गर्ने, उहाँको त्यहाँकोमा पनि आएर बाहिर पसल थाप्नेदेखि लिएर एक्टिभली उहाँको जुन पर्सनल लाइफ त्यति रियल उहाँले त्यहाँ शुक्रबार शुक्रबार त्यहाँको चाहिँ मासु भाग लगाइदिन्थ्यो भन्थे, मासु ल्याएर भाग लगाइदिनेदेखि लिएर सब सुन्दाखेरि उहाँको एकदम एक्टिभली गरिरहनु भएको छ।
नै सर, अरुणमा त राजै हो नि म।
र यहाँ हुँदाखेरि पनि उहाँको चाहिँ आफ्नो अलिअलि केही होला, तर सब कामलाई पर्फेक्ट।
मसँग 75% छ सर।
त्यसैले तपाईँलाई चाहिँ यस्तो कुरामा र भोलिको दिनमा यहीँभन्दा पनि उहाँको चाहिँ एक्टिभ लाइफ अझ पनि सायद हुन्छ, किन यहाँ हुँदा चाहिँ एउटा अब त्यहाँ 10 to 5 उहाँलाई चाहिँ पुरै बन्देज हो, अब फ्री हुनुभयो र ह्याप्पी इन्डिपेन्डेन्स डे भन्छु म यहाँ दुई लाइन अब इन्डिपेन्डेन्ट हुनुभयो क्या अरे, अब चाहिँ आफ्नो कामलाई त्योबाट चाहिँ अगाडि बढाउनुहोस् र सुखसँग र स्वास्थ्यसँग बस्नु होला। धन्यवाद।
वान टु वान भन्नुपर्दाखेरि डाइरेक्टर साहबलाई के भन्नुपर्ने जस्तो लागेको छ होइन, सम्पूर्ण कर्मचारीलाई उज्यालो पार्न सकोस्, यो गमलाको फुल जस्तै उता यो हरियो हरियाली गर्नु सकोस्, तर कसैलाई पनि पक्षपात नगरोस् भन्ने चाहनामा मैले 1 to 1 मैले लेखाएको कुराहरू उठाउँछु म। इन्जिनियर साहबहरूलाई पनि धेरैजनालाई धेरै जस्तो मैले ज्ञान र मसँग अनुभव भएको र मैले जागिर खाएदेखि 50औँजना जतिलाई दुईजना राईहरू हुन्छ, उहाँहरूलाई काम लगाएर म 1 to 1 नै नुन मसला खुर्सानी सबै गरेर मैले 3 बोतल रक्सी खाँदाखेरि पनि 50 साल अगाडिको कुरा खाँदाखेरि पनि यो गणेश यस्तो बेमानी रहेछ भने कसैको उत्तरबाट मैले भाषा सिकेको छैन र मनमा राखेको पनि छैन। र के भन्नु भन्दाखेरि सर अब त्यति भनेर पनि म काम गर्छु तर जस्तो जे होस् म यहाँ आइकन पनि यो अफिस पनि मैले हराभरा बनाइसकेको छु। र शान्ता म्याडमलाई पनि मुरी मुरी धन्यवाद। शान्ता म्याडम हुनुहुन्न होला, तर शान्ता म्याडमले जुन दिन मैले भरियासँग नै काम गरेका थियौँ, उनीहरू त भागेर गयो, म भागेर गएन, तर मलाई पैसा पनि दिएको थियो। जस्तो जे होस् डाइरेक्टर साहबले सही गरेर र लेखा प्रमुखले पनि निकालिदिनु भयो होइन। उहाँको काम लगाइबाट मलाई स्यालेरी नै पारेर मलाई झन्डै मैले काम गरेको पैसा पनि 10,000 जति ल्याएको छु, 5-7 दिन काम गरेर समग्रमा मलाई सबै मैले भने तर डाइरेक्टर साहबले चाहिँ सम्पूर्ण कर्मचारीकोलाई चाहिँ कसैलाई पनि पक्षपात नहोस् भन्ने कुरामा 1 to 1 नै कुरामा म चाहिँ यति गुनासो लगाएर चाहिँ म मेरो स्तर त होइन त्यो बोल्ने, तर पनि इन्जिनियर साहबहरू पनि कोर्डिनेटरहरू सरहरू पनि छन्, सबै के के गर्ने म्याडमहरू पनि हुनुहुन्छ होइन।
भनेपछि समग्रमा खुसी हुनुहुन्छ होइन त? त्यो हाम्रो त्यही हो कि।
त्यस्तो बेलामा सबैजना कर्मचारीलाई यति दिएछ। म यहाँ बस्यो भने नसिब सर बस्नुहुन्छ, उहाँ बस्यो भने रितेश म्याडम बस्नुहुन्छ, कोर्डिनेटरहरू भने के भयो त्यो सरहरू हुनुहुन्छ, थाहा छ सबैलाई चिन्छु म। धेरै भन्ने नपरोस्, म यति भन्दै
यति भन्दै दुई शब्द।
यो केक काट्ने बेला ताली बजाउनु।
उहाँको हात तपाईँले खाइदियो।
अब कसरी काट्ने जन्मियादेखि आज हो केक काट्यो नि। ह्याप्पी बर्थडे स्यापी बर्थडे के छैन। गणेशलाई नै यहाँ ल्याउने मेरो त हात काम छ सर, म हजुरलाई मात्रै टक्राउँछु सर। सरलाई
मैले है
मेरो तर्फबाट 39 वर्ष म आज 58 वर्ष भएँ, म के काट्ने भने आज मात्रै टक्राउँछु।
मैले है है तर मैले है।
अब पहिले पहिला घाँस काटेर बसेको मान्छे अब गोबर उठाउनु पऱ्यो भने गोबर चाहिँ मान्दैन कि त।
घाँसबाट केकसम्मको यात्रा भने कम त हो त।
अर्को मेरो मित्र उजाली। अरू काटेर खानुहुन्छ नै।
चक्कुले काट्दा पनि
म उजालीलाई दिन चाहन्छु, अरूलाई हजुरले काटिसक्नु, म काटिनँ, हात काम छ।
बाँच्नलाई नदिने।
नै यो हात ड्याङ गर्छ कि अब पहिले पहिला लगाली दारू खायो, अब अहिले केही पनि खायो भने काम नि त स्वभावै हुने होइन त।
गणेश दाइ, बाँच्नको बारेमा के भन्नु छ? के भन्नु छ बाँच्न?
बासुदालाई मैले धेरै बताइदिएको छु, अब पहिले नै सबै कुरा बुझिहाल्नुहुन्छ। आज यत्रो मानमा
जाओस् है त।
गणेश त नि हाम्रो गणेशजी नै हो, गणेश टक्क
श्री गणेश अब नयाँ लाइफ सुरु गरौँ भने हो नि त।